भैरवनाथको रथ भक्तपुरको विस्केट जात्राको मुख्य आकर्षण हो। यही रथलाई तानातान गरेर विस्केट जात्राको सुरुवात र अन्त्य हुन्छ। रथ तानातान त गरिन्छ नै, अप्ठेरो बाटो परिक्रमा पनि गराइन्छ। यति हुँदा रथमा भने कुनै क्षति पुग्दैन। कुनै आधुनिक प्रविधि र सामग्रीको प्रयोग बिनै बनाइने विस्केट जात्राको रथ कसरी बन्छ त?
चैत 27 गते तौमडीमा स्थानीय युवाले भैरवनाथको रथ आफ्नो टोलमा लैजान तानातान गरे। दुवैतर्फबाट तानातान गरे पनि 35 फिट अग्लो र 9 फिट चौडाइको प्यागोडा शैलीको तीनतल्ले रथमा कुनै क्षति भएन। जात्रा हेर्नेले मनोरञ्जन लिए। रथमा मोटा काठ, चुकुल र बेत प्रयोग गरिएको छ। 70 वर्ष अघि पनि यस्तै सामग्री प्रयोग गरिन्थ्यो।
रथमा विभिन्न जातको काठ प्रयोग हुन्छ। अब ठुल्ठुला मोटा मोटा जस्तो अब काँसी, बेतासी, मोटा चिलाउने जातको काठ प्रयोग हुन्छ होइन। त्यसपछि 6 बाई 6 को 22 फिट लामो सालको चाहिँ गल भन्छ, चारवटा प्रयोग हुन्छ। त्यसपछि ट्वाकलहरू, मोटा मोटा ट्वाकलहरू प्रयोग हुन्छ। त्यसले गर्दाखेरि रथ हल्लिँदाखेरि पनि रथ नबिग्रिने नभत्किने अवस्था चाहिँ त्यो हो।
यति बलियो रथ कसले बनाएको हो त? गुठी संस्थानले भक्तपुर मङ्गलाचीका प्रेमलाल शिल्पकारलाई रथ बनाउन लगाएको हो। प्रेमलालले एक महिना लगाएर रथ बनाएका हुन्। यिनले 18 वर्षदेखि रथ बनाउँदै आएका छन्। यिनका बुवा र बाजेले समेत भैरवनाथको रथ बनाउने गरेका थिए। पुस्तादेखिको कामलाई निरन्तरता दिन प्रेमलालका कान्छा छोराले पनि अहिले रथ बनाउन सिकिरहेका छन्।
बाजे नाइके भयो, उसले चलायो चलायो चलायो, बाजे बित्नुभयो। बाजे बित्दा साथ नै बुबा जानुभयो, बुबाले चलायो चलायो चलायो, बुबा बित्नुभयो। अब मैले चलाएँ। अब मैले चलाउन पनि चाहिँ अब बाजेले चलाएको काठ अहिलेसम्म चाहिँ बाँकी छ। त्यो काठ अहिलेसम्म छोएको छैन मैले चाहिँ।
4वटा पाङ्ग्रा, 6वटा लाकांसी, 2वटा निलोचा, 8वटा ट्वाकसी र एउटा बेतसी सहितको रथमा प्रयोग भएका काठ सानदान, अग्राग र चिलाउनेका हुन्। रथमा प्रयोग भएका कलात्मक बुटेदार काठ भने लिच्छवीकालीन समयकै हुन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, तौमडी, भक्तपुर।